हेलो नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ यो म मुढे घारको मौरी चाहिँ आधुनिक घारमा सार्न गइरहेको छु। हेर्न सक्नुहुन्छ, यो चाहिँ मैले भिरमा चाहिँ मुढे घारलाई चाहिँ पासोको रूपमा राखेको थिएँ। मौरी आइराखेको छ, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ म अब यो आधुनिक घारमा सार्न गइरहेको छु, हेर्न सक्नुहुन्छ। यस्तो छ मौरी चाहिँ, हेर्न सक्नुहुनेछ। अब यो चाहिँ आजभोलि चाहिँ मौरीहरू अलि आक्रामक भएको कारणले चाहिँ म यसलाई धुवाँ लाएर चाहिँ यो बिस्तारै चाकाहरू निकाल्न गइराखेको छु, हेर्न सक्नुहुनेछ। हेर्न सक्नुहुनेछ, मह पनि अलिअलि लाउँदैछ आजभोलि चाहिँ। अब चाहिँ मौरीको बिस्तारै सिजन पनि आउँदैछ, त्यही भएर मह अलिअलि लाउँदैछ। यसरी हामीले चाहिँ यो चाकार चाहिँ निकालेर आधुनिक घारमा चाहिँ राखिदिनु पर्ने हुन्छ। यो चाकार चाहिँ यसरी निकाल्दा चाहिँ हामीले चाका नबिग्रिने गरी निकाल्नु पर्दछ। चाकाहरू बिग्रियो भने चाहिँ बच्चाहरू मर्ने सम्भावना हुन्छ, त्यही भएर चाकार चाहिँ बिस्तारै नबिग्रिने गरी निकाल्नु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, चाका चाहिँ एकदमै स्वस्थ रहेको छ। अब यो चाकालाई चाहिँ म यो आधुनिक घारको फ्रेममा चाहिँ बाँध्न गइरहेको छु। हामीले यसरी आधुनिक घारमा सार्दा चाहिँ यो चाकाहरू बाँधिनु पर्ने हुन्छ, अनि मात्र मौरीहरू राम्रोसँग बस्ने तथा यहाँ छिटो काम गर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, सुरुमा यस्तो फ्रेममा चाहिँ यसरी हामीले यो माथिको टप बारपट्टि चाहिँ यसरी यो चाकाहरू छुवाएर यो यसरी चाका छुवाएर चाहिँ हामीले यसरी बिस्तारै दुईटा हातले बिस्तारै च्यापेर यसरी एक दुईचोटि यसरी सार्दा चाहिँ यो तार चाहिँ यो चाकाभित्र भाँसिन्छ। बिचमा पर्ने गरी यो फ्रेमको तारको बिचमा पर्ने गरी चाका हामीले बाँधिदिनु पर्ने हुन्छ। अब यो म चाकालाई चाहिँ यो जुटको बोराको डोरीले चाहिँ यसरी बाँध्न गइरहेको छु। एकचोटि यसरी बाँधिदिनु होला, हेर्न सक्नुहुन्छ। यसरी टाइटसँग बाँध्नु पर्ने हुन्छ। अनि फेरि यसलाई पनि मुनिदेखि यसरी यसरी फेरि बाँध्नु पर्ने हुन्छ। अनि चाहिँ अझै डह्रो हुन्छ चाका। चाका डह्रो हुनुको साथसाथै चाका बिचमा बस्ने गर्दछ यसरी बाँध्दा चाहिँ। यो चाहिँ चाका सानो भएको कारणले चाहिँ मैले एउटा डोरीले मात्र बाँध्न गइरहेको छु। यदि चाका ठुल्ठुलो छ भने चाहिँ तपाईँले दुईवटा डोरीले बाँधिदिन सक्नुहुनेछ। यो चाहिँ अलि भिर भिर पनि रहेको छ, भिर भिर ठाउँ रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ मुनि चाहिँ बाटो छ। अब म बिस्तारै फेरि अर्को चाकालाई निकाल्न गइरहेको छु। आजभोलि चाहिँ मौरीको सिजन आउन आँटेको कारणले चाहिँ मौरीहरू अलि आक्रामक भइरहेको भएको छ।
यसरी चाका निकाल्दा चाहिँ चक्कुले तपाईले यो चाकाको फेदतिर काटिदिनु पर्ने हुन्छ। माथि घारमा अड्केको ठाउँमा फेदतिर काट्यो भने चाहिँ यसरी चाका सजिलोसँग निकाल्न सकिन्छ। मैले चाहिँ अहिले खुकुरीले यो काट्दा चाहिँ अलि अप्ठ्यारो भएको छ। हेर्न सक्नुहुनेछ, मौरी पनि केही आएको छ यहाँ। अब यो चाकालाई पनि अघिको जस्तै बिचमा बाँधिदिनु पर्ने हुन्छ। म चाहिँ त्यसै गरी बिचमा बाँध्न गइरहेको छु। यो चाकालाई पनि म एउटा मात्रै डोरीले बाँध्न गइरहेको छु। हेर्न सक्नुहुन्छ, यसरी बाँधिदिनु पर्ने हुन्छ। यो चाहिँ न्युक्लियस घार हो, यसमा चाहिँ कति 5 फ्रेम अट्छ। यदि मह टन्नै लगाएको छ भने चाहिँ केही मह तपाईले निकालिदिनु पर्ने हुन्छ यसरी सार्दाखेरि। यहाँ चाहिँ खासै लगाएको छैन, त्यही भएर म यतिको अलिअलि लगाएको चाहिँ यहीँ हालिदिन गइरहेको छु। फेरि यसलाई पनि अघिकै जस्तै गर्नुपर्ने हुन्छ। यो चाका चाहिँ फ्रेमको बिचमा पर्नुपर्ने हुन्छ, अनि मात्रै पछि राम्रो हुन्छ। यसलाई पनि म एउटा मात्रै डोरीले चाहिँ बाँध्न गइरहेको छु।
यसरी तपाईले फ्रेममा चाका बाँध्दा चाहिँ एकपट्टि चाका हुने गरी बाँध्नु पर्ने हुन्छ। जस्तै यो जुन यताको साइडमा बाँध्नु, एउटा यताको साइडमा बाँध्नु भएको छ भने अरू त्यही साइडमा बाँध्नु पर्ने हुन्छ। यसरी दुई तिन साइडमा, एउटा यताको साइडमा अर्को यताको साइडमा बाँध्नुभयो भने चाहिँ मौरीले पछि यो मौरी राख्दा चाहिँ मौरीले नछोप्ने हुन्छ। त्यही भएर एउटै साइडमा चाहिँ पर्ने गरी बाँध्नु पर्ने हुन्छ। यसलाई चाहिँ म यसरी छेउतिर लगाइदिन गइरहेको छु, किनभने यहाँ चाहिँ महले गर्दा थोरै असर पर्यो। यसरी हामीले चाका बाँधिँदा चाहिँ त्यही विशेष ख्याल गर्नुपर्ने हुन्छ, एकतिर पर्ने गरी चाकाहरू बाँधिनु पर्ने हुन्छ। हेरौँ अब कति चाहिँ बाँकी रहेको छ। अब एउटा मात्रै बाँकी रहेको छ चाका। यो अस्ति मैले यो घार राख्दा चाहिँ यहाँ पासोको रूपमा यहाँ घार राख्दा चाहिँ उल्टोपट्टि लागेको छु। हेर्न सक्नुहुन्छ तपाईँले, यो पहिले चाहिँ यो मुनिपट्टि बसेको थियो मौरी, अहिले चाहिँ उल्टोपट्टि भएछ, त्यही पनि मौरी चाहिँ आएको छ। अब यो चाकालाई पनि म बिस्तारै निकाल्न गइरहेको छु। ठाउँ अप्ठ्यारो भएको कारणले चाहिँ म तपाईँलाई राम्रोसँग यो चाका निकालेको देखाउन सकिएन। अब चाहिँ छैन चाकाहरू, जम्मा चारवटा चाका रहेछ। अब यो अन्तिम चाकालाई पनि म यहाँ बाँधिदिनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यो मौरीहरू चाहिँ भर्खर हुर्किने क्रम रहेको छ। यसलाई पनि यसरी बिस्तारै गरेर चाहिँ यो फ्रेमको बिच भागमा पर्ने गरी लगाइदिनु पर्ने हुन्छ चाकालाई। अनि यसरी चाका नझरोस् भन्नको लागि तथा फ्रेमको बिचमा परोस् भन्नको लागि हामीले यो डोरीको सहायताले, धागोको सहायताले यसरी बाँधिदिनु पर्ने हुन्छ। मुनि अझै चाका चाहिँ टाइट रहोस् भन्नको लागि चाहिँ मुनि यसरी एक स्टेप फेरि यो डोरीलाई चाहिँ कस्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ मैले चाहिँ यसरी चाकाहरूलाई चाहिँ बाँधेर यो घारमा सेट गरिसकेँ। एक ठाउँ पर्ने गरी चाका चाहिँ बाँधिदिनु पर्ने हुन्छ। तपाईँले यो साइडतिर बाँध्नुभयो भने एक साइड अरू सबै बाँध्नु पर्ने हुन्छ। मैले चाहिँ बिचमा पर्ने गरी बाँधिरहेको छु। म चाहिँ मौरी निकाल्दै त्यस घारमा चाहिँ हाल्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अलिअलि अझै पनि चाका यो महहरू चाहिँ रहेको छ, यो पनि निकालिदिनु पर्ने हुन्छ। यो बाँकी रहेको यो महहरू कुटहरू पनि म निकाल्न गइरहेको छु। अघि चाहिँ अलि अप्ठ्यारो भएर यो चाहिँ निस्किन मानेको थिएन, यहीँ चुटेर बसेको थियो। यो अलिअलि भएको चाकाहरू खोस्टा महहरूलाई पनि म निकाल्न गइरहेको छु। हेर्न सक्नुहुनेछ यी माइन कुटहरू तथा मह अलिअलि रहेको छ। यो चाहिँ खानुपर्ने हुन्छ, अब त्यो घारमा लाइँदैन। मौरीहरूलाई पनि बिस्तारै हातले निकालेर हातले यसरी निकालेर चाहिँ यो घारभित्र लगाइदिनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यो घारभित्र चाहिँ यसरी लगाइदिनु पर्ने हुन्छ। हेर्नुहोला, लगाइदिएर चाहिँ यसरी लगाएर चाहिँ यसरी भित्री ढक्कन वा बाहिरी ढक्कनले यसरी छोप्नु पर्ने हुन्छ। सकेसम्म पुरै छोप्दा पनि राम्रो हुन्छ। त्यसरी पुरै छोप्दा चाहिँ मौरीहरू बाहिर उडेर नजाओस् भन्नको लागि चाहिँ यसरी छोप्नु पर्ने हुन्छ। अब यसरी नै बिस्तारै बिस्तारै यो सम्पूर्ण मौरीहरूले चाहिँ हातले निकाल्दै लगाइदिनु पर्ने हुन्छ। यसरी हातले बिस्तारै निकाल्दै लगाइदिनु पर्ने हुन्छ। हेर्न सक्नुहुनेछ। फेरि म यहाँको मौरीलाई निकाल्न गइरहेको छु। हामीले यसरी यो मौरी निकालेर हाल्ने क्रम वा चाका बाँध्ने क्रम चाहिँ सकेसम्म छिटो गर्नुपर्ने हुन्छ। यो न्युक्लियस घार भएको कारणले चाहिँ यहाँ मौरी हाल्नु चाहिँ अलि अप्ठ्यारो भइरहेछ, किनभने यहाँ ठाउँ सानो छ। यो घारमा चाहिँ हात छिराउँदै म यहाँको मौरीहरूलाई चाहिँ बिस्तारै निकाल्न गइरहेको छु। निकाल्दै यहाँ लगाइदिँदैछु। हेर्न सक्नुहुनेछ, यसरी लगाइदिनु पर्ने हुन्छ। हेर्नुहोला, यो कुना यो कुनामा बसेको छ मौरीहरू चाहिँ। अब चाहिँ खासै छैन, हेर्न सक्नुहुनेछ मौरीहरू अलिअलि मात्रै छ। यो प्रवेशद्वारदेखि चाहिँ भित्र मौरी नछिरोस् भन्नको लागि चाहिँ म यो स्याउला यहाँ हाल्न गइरहेको छु। हेर्नुहोला, फेरि भित्रै छिर्छ यहाँदेखि चाहिँ मौरी, त्यही भएर स्याउलाले म चाहिँ बिर्को मार्न गइरहेको छु। हेर्नुहोला, यो घरभित्र भएको मौरी चाहिँ सबै निकाल्नु पर्ने हुन्छ। निकालेर चाहिँ सबै निकालेर चाहिँ हाल्नुपर्ने हुन्छ। हेर्न सक्नुहुनेछ साथीहरू, लगभग मैले चाहिँ यहाँ यो मौरी चाहिँ भित्र हालिसकेँ सबै लगभग। हेर्न सक्नुहुन्छ मौरी चाहिँ यसरी बसिसक्यो। अब चाहिँ यो जुन यो पुरानो चाका रहेको एउटा फ्रेमलाई चाहिँ म यहाँ यसरी हालिदिन गइरहेको छु। र तपाईँहरूले यसरी सबै मौरी भित्र पसिसकेपछि चाहिँ यो फ्रेमहरूलाई टाइट गरेर घरतिर लान सक्नुहुनेछ। यो घार चाहिँ मैले अब यहीँ मुढे घारलाई चाहिँ यहीँ पासेको रूपमा फेरि राख्नेछु। फेरि अर्को मौरी आउने सम्भावना हुनसक्छ। यसो गर्दा चाहिँ यसलाई चाहिँ फेरि मैले यो लिपोट गरेर चाहिँ यहीँ राख्छु र यो घारमा चाहिँ मौरी सारेर लाँदैछु। हेर्न सक्नुहुन्छ मौरी चाहिँ यसरी बसिसक्यो। यसरी नै तपाईँहरू पनि मुढे घारमा भएको मौरी चाहिँ यसरी आधुनिक घारमा सार्न सक्नुहुनेछ भन्दै आजलाई यति नै। हस्त, धन्यवाद।
यदि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै हस्त नमस्ते।